ल, धेरैले कुरिरहेको बन्दीपुर केबलकार आइपिओको फाइनल रिजल्टको कुरा गरौँ। कहिले आउँदैछ त नतिजा, के के भयो, सबै कुरा हेरौँ है त। ल, सबैभन्दा पहिले त मुख्य कुरा नै गरिहालौँ। त्यो मिति जुन सबैले कुरिरहेका थिए त्यो फाइनल भएको छ। भदौ 30 गते सोमबार दिउँसो ठिक 4 बजे हो। अब चाहिँ पर्खाइको घडी सकिन लाग्यो। तर यो मिति फाइनल हुनुअघि अलिकति ड्रामा पनि भयो हैन? आइपिओ खुलेदेखि बाँडफाँडसम्मको यो यात्रा कस्तो रह्यो त? आउनुहोस् एकचोटि सरर पछाडि फर्केर हेरौँ। सुरुमा त सबै कुरा ठिकठाक नै थिए हेर्नुहोस्। भदौ 11देखि 15सम्म आवेदन खुल्यो, 25 गते बाँडफाँड गर्ने भनेर मिति पनि तोकियो। तर बीचमा काठमाडौँमा भयो जेनजीको प्रदर्शन। हो, यही कारणले गर्दा तोकिएको कार्यक्रम नै स्थगित हुन पुग्यो। अनि केही दिनको पर्खाइपछि अब बल्ल नयाँ मिति आएको छ, भदौ 30। अब कुरा गरौँ अङ्कहरूको, किनकि यो आइपिओमा लगानीकर्ताको चासो कति थियो भन्ने कुरा त नम्बरहरूले नै छर्लङ्ग पार्छ। के भन्छ त डिमान्ड र सप्लाईको यो खेलले? हेरौँ न त। यो नम्बर हेर्नुहोस् त एकचोटि, 25,12,122। यो त खालि एउटा नम्बर मात्रै होइन, यो त एउटा क्रेज हो। नेपाली सेयर बजारमा मान्छेहरूको कत्रो विश्वास र आकर्षण छ भन्ने कुराको योभन्दा ठूलो प्रमाण के होला र? यति धेरै आवेदन पर्नु भनेको बजारमा कति धेरै पैसा र उत्साह छ भन्ने कुरा हो। र यहाँनिर माग र आपूर्तिको असन्तुलन छर्लङ्गै देखिन्छ। कम्पनीले बिक्रीमा राखेको थियो जम्माजम्मी 43 लाख कित्ता जति, तर माग कति आयो? झन्डै 3 करोड कित्ताको। भनेपछि जति सेयर थियो त्योभन्दा कयौं गुणा बढीको लागि त हानथाप भयो। सो यसको मतलब के हो भने बिक्रीमा राखिएको हरेक एक कित्ता सेयरको लागि लगभग 7 जना लाइनमा थिए। यो त बजारले देखेको सबैभन्दा ठूलो ओभर सब्सक्रिप्सन मध्ये एक हो नि। साँच्चै यसले यो आइपिओलाई एकदमै खास बनाइदियो। अब सोच्नुहोस् त, एउटा सिटको लागि 7 जनाको दौड हुँदा नतिजा कस्तो हुन्छ होला? को पर्यो भाग्यमानी? कतिजनाको हात खाली भयो? अब यो भाग्यको खेलको हिसाब किताब हेरौँ। उफ, वास्तविकता त साँच्चै अलि नमिठो नै छ। हेर्नुहोस् न, 25 लाखभन्दा बढी आवेदकमध्ये जम्मा 4,34,000 जनाले मात्र सेयर पाउने भए। मतलब 80% भन्दा धेरै 20 लाखभन्दा बढी लगानीकर्ताको हात खाली हुने भयो। यो त ठूलो सङ्ख्या हो। अब जो भाग्यमानी ठहरिए उनीहरूको लागि भन्ने कुरा सिधा छ। गोला प्रथाबाट जसको नाम पर्यो उहाँहरूले 10 कित्ताको दरले सेयर पाउनुहुनेछ। अनि बाँकी रहे 20,78,014 जना आवेदक। यो नम्बरले नै बताउँछ कि बन्दीपुर केबलकारको आइपिओ पर्नु भनेको त साँच्चीकै चिट्ठा पर्नु जस्तै थियो, जहाँ धेरैजसो सहभागीहरू खाली हात फर्कनु पर्यो। खैर, यी सबै नम्बरहरू र यो दौडधुपले हामीलाई एउटा ठूलो प्रश्नमा ल्याइपुर्याउँछ। बजारको यो अभूतपूर्व प्रतिक्रियाले आखिर भविष्यको लागि के संकेत गर्दैछ त? सो अन्तिम प्रश्न यही नै हो, एउटै आइपिओमा देखिएको यो गजबको क्रेजले, यो विशाल आकर्षणले नेपालको सेयर बजारको भविष्यबारे, यहाँका लगानीकर्ताको चाहनाबारे आखिर के भनिरहेको छ सोच्नुपर्ने कुरा हो।